2077 साल पुस 8 गते बुधबारको दिन गोरखापत्रअनलाइन.कममा प्रकाशन भएको केही वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यसमा आज एकदमै समसामयिक विषयवस्तुहरू पनि रहनेछ। यही भन्दै आजको सामग्री आज हामी सुरु गर्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्घीय संसदको प्रतिनिधि सभा कहिले विघटन गरियो? यो विक्रम सम्वत 2077 पुस 5 गते यो विद्यादेवी भण्डारीद्वारा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गरिएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णय बमोजिम प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको निर्वाचनका लागि राष्ट्रपति समक्ष सिफारिस गरे अनुरूप राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सो सिफारिस स्वीकृत भए पश्चात वर्तमान प्रतिनिधि सभा विघटन हुन पुगेको थियो। र त्यसै गरी अहिले प्रधानमन्त्री परिषद मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम प्रधानमन्त्रीबाट सिफारिस भए बमोजिम राष्ट्रपतिद्वारा ताजा जनादेशमा जुन 2078 वैशाख 17 र 27 गते दुई चरणमा निर्वाचन हुने गरी मिति तोक्नु भएको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल प्रज्ञालङ्कार पुरस्कारबाट कसलाई सम्मानित गर्यो? चिनिया प्रोफेसर वाङ हाङवेईले पाउनु भएको छ। पुरस्कार राशि 3000 अमेरिकी डलर रहेको छ र प्रोफेसर वाङलाई भाषा, साहित्य एवं कूटनीतिको क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याए बापत सो सम्मान प्रदान गरिएको थियो। र त्यसै गरी हाम्रो तेस्रो प्रश्न रहेको छ, विश्वचर्चित फोर्ब्स म्यागजिनद्वारा हालै प्रकाशित बढी कमाई गर्ने सेलिब्रेटीहरूको सूचीमा पहिलो स्थानमा पर्न सफल व्यक्तित्व को हुन्? अमेरिकी टेलिभिजन कर्मी तथा कस्मेटिक व्यवसायी काइली जेनर रहेका छन् र काइलीले यसपटक 545 मिलियन डलर कमाई गरेर अन्य सेलिब्रेटीलाई पछाडि पारेकी छिन्। त्यसै गरी चौथो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2020 डिसेम्बर 16मा सार्वजनिक विश्वव्यापी मानव विकास सूचकाङ्क प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 142औँ स्थानमा रहेको छ। यसअघि 2018मा नेपाल 147औँ स्थानमा रहेको थियो र नेपालको मानव विकास सूचकाङ्क सूचक 0.602 पुगेको छ र अघिल्लो वर्ष यो सूचक 0.596 थियो। यसैगरी राष्ट्रिय योजना आयोग र युएनडिपीकै सहकार्यमा 2077 मङ्सिर 28 गते सार्वजनिक नेपाल मानव विकास सूचकाङ्क प्रतिवेदनले भने नेपालको सूचक 0.587 मात्र देखाएको थियो। त्यसैगरी दक्षिण एसियाली राष्ट्रहरूको स्थिति हेर्नु पर्दाखेरि 72औँ स्थानमा श्रीलङ्का रहेको छ, 95औँ स्थानमा माल्दिभ्स, 129औँ स्थानमा भुटान, 131औँ स्थानमा भारत, त्यसैगरी 133औँ स्थानमा बङ्गलादेश, 142औँ स्थानमा नेपाल र 154औँ स्थानमा पाकिस्तान र 169औँ स्थानमा अफगानिस्तान रहेको छ। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, राष्ट्रिय ब्याङ्कका अनुसार व्यक्तिगत आवधिक कर्जामा कति अवधिसम्म ब्याङ्कहरूले स्थिर ब्याजदर परिवर्तन गर्न नपाउने व्यवस्था गरिएको छ? 7 वर्षसम्म रहेको छ। त्यसपछि कर्जा अवधि बाँकी रहेमा हरेक 5 वर्षमा ब्याजदर परिवर्तन गर्न सकिने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। त्यसैगरी छैठौँ प्रश्न रहेको छ, हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको चर्चित dance reality show Dancing with the Stars नेपालको उपाधि जित्न सफल प्रतिभा को हुन्? सुमी मोक्तान र बिजु पार्की रहेका छन् र उपाधिसँगै मोक्तान र पार्कीको जोडीले 20 लाख नगद पुरस्कार तथा गिफ्ट ह्याम्पर प्राप्त गरेको छन्। त्यसैगरी सातौँ प्रश्न रहेको छ, सरकारले राष्ट्रिय जलस्रोत नीति 2077 कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 पुस 2 गते यो सरकारले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको थियो र जलस्रोतको बहुआयामिक समन्यायिक एवं दिगो विकास तथा बहुउपयोगबाट आर्थिक समृद्धि र सामाजिक रूपान्तरण गर्ने सोचका साथ राष्ट्रिय जलस्रोत नीति ल्याइएको छ। त्यसैगरी आठौँ प्रश्न, सन् 2020 डिसेम्बरमा ओमानको मस्कटमा भएको ओलम्पिक काउन्सिल अफ एसिया OCA को 39औँ साधारण सभाले सन् 2030 को एसियाली खेलकुद प्रतियोगिता कहाँ आयोजना गर्ने भनेको छ? कतारको राजधानी दोहामा यो आयोजना गर्ने भएको छ भने सन् 2034 को एसियाली खेलकुद प्रतियोगिता साउदी अरेबियाको राजधानी रियादमा आयोजना गरिने भएको छ। आठौँ प्रश्न रहेको थियो।
त्यसैगरी नौौँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाउने गरिन्छ? डिसेम्बर 18 मा मनाइने गरिन्छ। त्यसैगरी दशौं प्रश्न रहेको छ, म्याग्दीस्थित राहुघाट मङ्गले जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 35.5 मेगावाट। सो आयोजनाको 2077 मङ्सिरमा शिलान्यास गरिएको छ। त्यसैगरी नेपालको पहिलो वैज्ञानिक पनि कसलाई चिनिन्छ? गेन्द्र शमशेर। र 12औं प्रश्न रहेको छ, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन भन्ने गरिन्छ। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकाले प्रकाशको आवर्तन हुन्छ। त्यसैगरी 13औं प्रश्न रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन भनिने गरिन्छ। र प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भन्ने गर्ने गरिन्छ। त्यसैगरी न्युक्लियस सप्लायर्स ग्रुप NSG को स्थापना कहिले भएको? सन् 1974 मेमा भएको थियो। र कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो? तेस्रो र दोस्रो र तेस्रो रहेको थियो। र सबभन्दा उच्च वृद्धि दर विक्रमसम्म 2038 को जनगणनामा रहेको थियो। त्यसैगरी 17औं प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको? सन् 1966 डिसेम्बर 19 मा भएको थियो। र एडिबीमा सुरुमा 31 राष्ट्र संलग्न रहेकोमा हाल एसियाका 48 र अन्य 19 गरी 67 राष्ट्र सदस्य रहेका छन्। र यसको प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको छ। र विक्रमसम्म 2077 मङ्सिरमा सम्पन्न काठमाडौँ इन्टरनेसनल माउन्टेन्स फिल्म फेस्टिभलको 18औं संस्करणमा अन्तर्राष्ट्रिय क्याटेगोरीमा उत्कृष्ट फिल्मको उपाधि पुरस्कार राशि 2 लाख जित्ने फिल्म कुन हो? द सिल्होटेज रहेको छ। त्यसैगरी 19औं प्रश्न रहेको छ, सार्क क्षेत्रको सबभन्दा ठुलो ताल कुन हो? चिल्का ताल भारतमा अवस्थित। त्यसैगरी नेपालको हात्ती पोलो प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 1982 देखि सुरु भएको थियो। र नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङबाट। र फिफा सर्वश्रेष्ठ खेलाडी पुरुष 2020 घोषित हुने सफल खेलाडी को हुन्? पोल्यान्डका रोबर्ट लेवान्डोस्की रहेका छन्। त्यस्तै इङ्ल्यान्डकी लुसी ब्रोन्ज सर्वश्रेष्ठ महिला फुटबल खेलाडी घोषित भएकी छिन्। त्यसै गरी 23औं प्रश्न रहेको छ, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिने गरिन्छ। र त्यसै गरी विश्वमा सबभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका रहेको छ। र विश्वमा सबभन्दा बढी भाषा बोलिने देश कुन हो? भारत। र साफ्टा, बिमस्टेक, ट्रिप्स र साफ्टा मध्ये विश्व व्यापार सङ्गठन WTO सँग कुन सम्बन्धित छ? ट्रिप्स सम्बन्धित रहेको छ। र 27औं प्रश्न, यस वर्ष 2070 को विकल्प वाङ्मय साहित्य पुरस्कार कसलाई प्रदान गरियो? वरिष्ठ भाषासेवी शान्तदास मानन्धरलाई प्रदान गरिएको छ। र विश्व स्वास्थ्य सङ्गठनको सहकार्यमा स्विस फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुन सफल नेपाली चिकित्सक को हुन्? चिकित्सकद्वय डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर रहेका छन्। र स्वास्थ्य क्षेत्रमा प्रभावकारी काम गर्ने डाक्टरलाई दिने यो अवार्ड प्राप्त गर्ने उहाँहरू पहिलो नेपाली चिकित्सक हुनुहुन्छ। र सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? बझाङमा। र चीनको साङ्घाईमा आयोजना गरिएको ECI award 2020 समारोहबाट ECI marketing innovation award जित्ने नेपाली संस्था कुन हो? आउटरिच नेपाल रहेको छ। र यो अवार्ड आउटरिचले गरेको बेसिक ह्युम्यानिटी प्रचार अभियानका लागि प्रदान गरिएको कम्पनीले जनाएको छ। यति नै रहेको थियो आजको सामग्री। आजको सामग्री तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव र सल्लाह दिन नबिर्सिनुहोला र यस्तै समसामयिक विषयवस्तुको हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिले पाउन सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।